अहिले हामी गौशाला नगरपालिकाका माओवादीको तर्फबाट सुर्य नारायण शाहसँग हामी संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। उहाँ त युवा हुनुहुन्छ, धेरै काममा सक्रिय पनि हुनुहुन्छ। आज तपाईँको यो वृक्षारोपण कार्यक्रममा उहाँ सहभागी भएका छन्। वास्तवमा वृक्षारोपण हुनुपर्छ, तर यति ढिलो किन भएको छ?
यो ढिलो भएको छैन वृक्षारोपण। वृक्षारोपण त यो बजेटमा, योभन्दा अगाडि नै बजेटमा राखेको त्यो पैसा हो, त्यस कारणले यो ढिलो भएको छैन। अखार मसान्त लास्टमा हुन्छ, त्यो लास्टमा नै भयो।
तर जनताले कुरा पत्याउँदैन नि सुर्यनारायणजी, किनभने खडेरी परेको बेलामा तपाईँ यो वृक्षारोपण कार्यक्रम गर्नुभएको छ। धानको के अरे किसानको धान खानको लागि रोप्नको लागि घरमा जे जति छ सबै समाप्त भइसकेको छ। तपाईँ एउटा राजनीतिक दल भएको कारणले गर्दाखेरि, युवा भएको कारणले गर्दा केही किसानप्रति सोच्नु भएको छैन नि।
होइन, यो हामीले सोच्नुपर्ने, किसानको कुरा उठाउनु पर्ने हामी उठाइरहेका छौँ। त्यो सोच्नुपर्ने सरकार पक्षले हो। सरकार पक्षलाई हामीले बारम्बार घचघचाइरहेका छौँ, सामाजिक सञ्जाल मार्फत होस् या कुनै मार्फत, हाम्रो पार्टीले पनि होस्, सरकारलाई हामी सचेत गराइरहेका छौँ। अहिले जनता खरेडी परेको बेलामा तपाईँहरूले सहयोग साथ सहयोग गर्नुपर्छ भनेर हामी बारम्बार घचघचाइरहेका छौँ। हजुरले भन्नुभयो नि यो वृक्षारोपणको कुरा, वास्तवमा वृक्षारोपण चाहिँ समयमै हुनुपर्छ। तर यो सरकारको अब अहिले प्रदेश सरकार अन्तर्गत यो पर्छ अफिस, प्रदेश सरकारले कुन बेला गर्ने कुन बेला नगर्ने, त्यहाँको प्राविधिकहरूले कुन बेला गर्ने कुन बेला नगर्ने, उहाँहरूले कहीँ न कहीँ कमी कमजोरी गरेको छ, मलाई लाग्छ। किनभने यो बजेट राखेको, योभन्दा सुन्नु, योभन्दा अगाडिको बजेटमा हाम्रो यो यही प्रदेशबाट जित्नुभएका सांसद मान्य भरत शाह अर्थमन्त्री हुँदाखेरि यो बजेट राख्नु भएको छ।
यो तपाईँको
तर यही बजेट होइन, एउटा अरू पनि बजेट थियो यहाँ 8 नम्बरमा थियो, 8 नम्बरमा राख्नु भएको थियो 20 लाख रुपियाँ, तर त्यो पनि काम भएन। अहिले यो लास्टमा यो काम भइरहेको छ। वास्तवमा तिनीहरूले कुन समयमा किन गर्नु भएन?
यो 20 लाखको बजेट छ, यो सदुपयोग हुन्छ तपाईँलाई लाग्छ, विश्वास छ तपाईँको कति?
हजुर, होइन, अहिले एउटा कुराले मलाई लाग्छ यो सदुपयोग हुन्छ। किन लाग्छ भने अहिले जुन वृक्षारोपण भयो नि, उहाँहरूको भन्नुभयो आमको गाछको आमको भएको कारणले आफ्नो घरको नजिकमा चाहिँ पानी राखेको। योभन्दा अगाडि हामीले रुखहरू रोप्यौँ, त्यो रुखले फल नदिँदाखेरि मान्छेहरूको आशा हुँदैन, तर यसले फल दिन्छ, चासो हुन्छ।
जबसम्म देखभाल गर्दैन, त्यसमा पठाउँदैन, तबसम्म त ठिक छ।
गर्नुभयो एउटा घरेलु राख्ने, एउटा घरेलु राख्ने
यहाँ छ भने ठिक छ, तपाईँको स्कुलमा छ नि, अरू त चौरीमा के गर्नुपर्छ?
होइन, घरेलु राख्ने भन्ने कुरा भएको छ। 7 किलोमिटरलाई हेर्ने, पानी पटाउने, हेरचेक गर्ने भन्ने एउटा कर्मचारी नै नियुक्त गर्ने उहाँले घोषणा गर्नुभएको छ।
अब तपाईँको विचारमा के यो गरेको कार्यहरू ठिक छ?
होइन, यो अहिले जुन आँपको जुन अहिले जुन बोट रोप्ने काम भयो नि, यो मलाई धेरै राम्रो लागेको छ। यस्तै हुनुपर्छ, यो राम्रो हो।
अब यसमा त तपाईँको 7 किलोमिटर मात्र त हुँदैन, अरू गाउँ गाउँमा पनि हुनुपर्छ, गर्नुपर्छ।
होइन, अरू गर्नुपर्छ, यो त सबै ठाउँमा गर्नुपर्छ। मलाई लाग्छ प्रत्येक घरको एक घर एक बिरुवा रोप्नुपर्छ, प्रत्येक गाउँमा टोल टोलमा एक घर एक बिरुवा रोप्नुपर्छ, अनि मात्र यो खडेरीबाट समस्या समाधान हुन्छ। नत्र यो त उहाँले जस्तै भन्नुभयो नि, ऊँटको मुखमा जिराको फोरन जस्तै भयो।
धन्यवाद। दर्शकगण, भर्खर तपाईँले सुन्नुभएका छ यहाँका युवा नेता सुर्य नारायण शाहसँग हामी छोटो प्रतिक्रिया लिन चाहे। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको यो गाउँ गाउँमा हुनुपर्छ, सडक सडकमा हुनुपर्छ, यतिले मात्र पुग्दैन होइन। वास्तवमा तपाईँ पनि विचार गर्नुहोला के कति त्यसको, त्यो त अगाडि तिमीले नै बताउनेछ।